Hello guys, welcome to my channel. आज चाहिँ म अत्यन्तै बिजी छु होइन, अनि त्यही भएर यहाँनिर एकछिन बुवाको सिटी लिएर पुगिरहेको छु।
आफ्टर मन्डे आफ्टर छत भनेको छ नि त, आज मन्डे छत हो अनि भोलि जहिलेतिर भए पनि हुनसक्छ अरे।
त्यही अपडेट गराउँदैछ हाम्रो कृतिकालाई। भाइ चाहिँ उठेकै छैन, अनि हामी चाहिँ हिँड्नलाई रेडी भइसक्यौँ मावली मोमाकोतिर।
हजुर
हजुर, ए मम्मी आफ्नो स्यालको शिकारमा बाघको सरदाम गर्ने मम्मी हो नि त हाम्रो मम्मी।
बोक्नु भएछ
गर्मी हुन्छ भनेर पङ्खा बोकेर हम्किरहनु भएको छ। अनि हामी चाहिँ लाग्यौँ अब मावली मोमाकोतिर। अनि रूपली बाङ्गाहरूलाई भेट्न पनि चाहिँ गएको हाम्रो अङ्कलहरूलाई।
हो नि, हो।
अनि आज चाहिँ हाम्रो अत्यन्तै व्यस्त दिन भएको छ।
त्यहाँ अलिकति नभरेर नि
प्रोटेस्ट हुन लागेर
मम्मीसँगको यसपालिको यात्रा चाहिँ यस्तै यस्तै हो जस्तो छ। कुनै पार्क सार्कमा जाने मौका मिलेन, त्यो पनि केही दिन जस्तै भइरहेको छ, सुत्नु मात्रै।
भेटघाट पनि झलक झुलुक झलक झलक झुलुक। कालो खानाहरूमा गुनासो छैन।
यहाँ मुनमुन चाहिँ भर्खर उठ्नु भएको छ, 1 बजी राति सुत्नु भएको थियो अनि उठ्न ढिलो भयो। अब पनि मैले निन्द्रामै उठाएर बोकेर लगेको। अब एकछिन माथि गएर खानेकुराहरू खाने हो मेरो छोराले। बाबा चाहिँ घरमै हुनुहुन्छ, उहाँलाई चाहिँ अलिक रुगा लागेको छ, त्यही भएर घरमा बस्नु भएको बाबा चाहिँ। अनि हामी चाहिँ डुल्न हिँडेको। फ्यामिलीसँग समय एक पल भए पनि समय बिताउनु चाहिँ मेरो जीवनको
चस्मा किन्ने होइन त आज।
हामीले त उयो
लक्ष्य हो। त्यही भएर मलाई मम्मीसँग पछ्याइरहेको छु मम्मीलाई।
ज्वाइँ लगेको छ।
मैले चाहिँ मेरो मम्मी पछ्याएको
अनि मैले चाहिँ मेरो मम्मीलाई पछ्याउनु परेको है गाइस, परेको।
जबरजस्ती हेरेँ उसको चाहिँ। अब मैले चाहिँ आफ्नो मन लागेर हो, मैले मेरै खुसीले।
म त थाहा छैन मम्मीलाई पछ्याएको होइन, हाम्रो दिमालाई पछ्याएको।
ए साह्रो छ कुरो
स्वरूपले पो मम्मीलाई पछ्याएको त नि,
हो, होइन? दिमाई पछ्याएको, तिमी पनि दिमै पछ्याएको
कि दिदी पछ्याएको?
के? ए अनि जाने नि त अहिले आएर खोल्ने।
हौ यहाँ
ऊ हामी आइहाल्छौँ ल ममा।
ल ल ल,
यो ममालाई एकछिन सामान राखेर हिँडेको। मावली ममाकोमा झोला राखेर मुनमुन र म चाहिँ हतार हतार आयौँ।
मेरो बाप त्यता
के गर्दै थियो?
अनि सिटी चढेर हिँडेको। आमा सिटीले हल्लाएर हेर न हाम्रो बिजोग।
अघि चाहिँ मलाई बाप त्यता भन्दा आएको थिएन गाइस, मेरो बाप त्यता परेको थियो मम्मीलाई पछ्याउनु।
हल्लिँदै आज चाहिँ हामी साइलाकोमा जाँदैछौँ।
ए हामी सबै ब्लू भएछौँ माथि हेर्नु, वास्ता गर्नुभयो।
ए मन्दिरकोमा त्यो पनि बसाइ छैन, घुमेर आज एकैचोटि मारी भेटी गर्नु भनेको। अब छिटै जाने बेला भइसकेको छ, कालो बन्द हुन्छ भन्ने हल्ला छ, के गर्नु।
सुर्ता छ मम्मीलाई।
नानीको गोरी हो म, हाम्रो चारजना। स्वरूप अहिले कस्तो गोरो भएको छ, पहिला त कालो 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 भनेर बाबाले मेरो भाइलाई। आऊ भैया,
मम्मीलाई चाहिँ खुसीको आँसु आयो आफ्नो देवरले ढोक्दाखेरि। अनि
अनि त्यहाँ नेट लगाइदिनु नि, अनि हेरिहाल्छ।
ऊ चाहिँ फेरि यहाँ हेर डन
एमकेको छोरा
नेट लगाइदिनु नि, हेरिहाल्छ।
एमकेको छोरा हाम्रो बाङ्गासँग नि भेट भयो।
आऊ म लगाइदिन्छु उता।
भर्खर हिजो आएर अनि आज यहाँको नि।
आऊ स्वरूप जाउँ।
जेबी क्या सफा कान्छा भन्नु न नि, उसको
चुनुको मित भाउजू।
कान्छा गुरुङ कान्छाको
ए कहाँ चिन्नु त अनि, कहाँ कहाँ हुनुहुन्छ?
यहीँ छु नि नाना। यहाँ बुबु हाम्रो आत्मा आज पर बस्यौँ हामी।
गाडीमा जाँदा होइन 6 घन्टामा।
हेर त रोजा स्वरूपले क्यामेरी
कुरा गर्छ होला नि त्यो नानी।
हो
कुरा त गर्छ नि अनि, तर मम्मी चाहिँ अर्कोसँग विवाह गरेको थियो, तर त्यो अर्कोसँग
ग्याजेट भएपछि चाहिँ यहाँ सबै इभन बाङ्गा पनि बिजी हुनुहुन्छ फोनमा।
किरिङ हो।
किरिङ अरे हौ।
यो चाहिँ हाम्रो फुलमाया देमाले मम्मीलाई प्रेमपूर्वक बाङ्गाको हातमा पठाउनु भएको।
देमाले त नि मलाई मरेर पनि 7 जुनीसम्म नबिर्सिने चिनो दिनुभएको छ।
मलाई थाहा छ त्यो धातु
के हो? धातु, धातु, महँगो धातु।
धातु महँगो धातु दिनुभएको छ।
आफूले चाहिँ दिनु केही छैन।
धन्यवाद त दिनु सक्नुहुन्छ होला नि।
अब धन्यवाद त मेरो पति हो, दिने।
भोलि पर्सि फोन गरेर
फेरि के अरे अस्ट्रेलिया आउने विचार छ नि त।
ए आउनुहोस् आउनुहोस्, त्यहाँ पनि भेट्नु।
अस्ट्रेलिया जानु अस्ति पनि घुम्नु पाएन होइन, अनि त्यही भएर अब चाहिँ जाँदाखेरि चाहिँ तलै उत्रेर
घुमेरै नअक्राउने चाहिँ मेरै मम्मी हुने भयो।
होइन,
संसार आधी उधी डुलिसकेर पनि घुम्नै पाएन अरे। अस्ति प्रेम मामाले एकछिन पनि नबैसके घुमाएको गाडीमा।
फुपू पनि लास्टै घुम्ने छ फुपू पनि।
हो त नि, सँगै सँगसँगै भेला भएको भन्दा पनि हुन्छ।
दुईजना लास्टै मिल्नुहुन्छ,
फुपू र भाउजू हो यहाँ यस
बेस्टी हो। को को हो यो दुईजना? हाई भन्नु त।
उसलाई ऊ चाहिएर।
हो, के हो तपाईँको नाम सानो? स्वरूप।
तिम्रो नाम के हो भन्नु?
स्वरूप। एक कुनामा बसेपछि ढुक्क छ।
आमामा भाइ त ग्रुप बनाएको बनाएको त।
भाइ तिम्रो नाम भन त। हजुर प्रणित।
कमी
जानिन हौ। हजुर हो, होइन नि, के हो?
होइन, यो आमा छोराले प्रणित प्रणित भनेर। प्रनिस
हो कि यहाँ मेरो आमाको घर उहाँ छ होइन, मेरो जन्म दिने आमाको घर उहाँ छ, ऊ त्यहाँ छ फुपू सासूको घर, बहिनीको सासूको घर उहीँ छ, त्यहाँ पनि गएकै छुइनँ।
कोमा पनि आइसक्नु भएको थियो अनि मम्मी
फर्स्ट यसै फर्स्ट यसैमा आएको।
अब अहिले जाने।
फर्स्ट हो यो भाइको घर भनेर, त्यही भएर त अघि देख्नु बित्तिकै मेरो मन पनि बखानियो। फर्स्टमै आएको म यहाँ मेरो भाइकोमा। अब यहाँबाट छुट्टिएपछि मेरो आमाकोमा जान्छु, मेरो आमाकोदेखि फुपू सासूकोमा जान्छु, फुपू सासूकोदेखि ऊ अर्को पनि छ, ऊ यहाँ तलतिर एउटा छोरी पनि छ मेरो, छेसाङको मम्मी भन्छ, पहिला दुःख पाउँदाखेरि साह्रो हेरेको थियो।
के हेर्ने सुरु? गोर्जिला? ए बिस्कुट खाएको भाइ? ए रनिस अरे यसको नाम चाहिँ। अघि प्रनिस भनेको होइन भन्थ्यो, रनिस रहेछ हो, रानिस हो। अझै ढाँट्नु? किन ढाँट्नु? रनिस अरे। अन्त हाम्रो यहाँनिर क्युट बेबी छ। लु तपाईँहरू गाइज उसलाई गेस गर्नु त, ऊ छोरा हो कि छोरी हो? मेरो छुनाको छोरी हो कि छोरा हो? तपाईँहरू भन्नु त, तपाईँहरूलाई के लाग्छ? म चाहिँ झुक्केँ कि अनि म भन्दिनँ ल। ल तिमीलाई चाहिँ को जस्तो लाग्यो?
भन्दिनँ।
भन न, गेस त हो, भन। ऊ रोजुले पनि भन्न सकेन ठ्याक्कै।
यो सानोमा चाहिँ को हो उभिने?
भाइको रिएक्सन हेरेको खुसी छ ऊ, केही छैन, केही नो टेन्सन।
Baby, cute baby.
के होला रोजु भन त, यो बेबी
बेबी हो
छोरा कि छोरी?
छोरी।
मैले पनि त्यसरी नै झुकेको गाइज, ऊ चाहिँ छोरा हो।
कसरी के कुन दुनियाँ छोरा देखिन्छ?
अनि डर डुलाई भयो, आउनु न आउनु। उहाँ हेर मम्मी देखेपछि त ऊ उहाँ झ्यालबाट देख्यो कि, अनि उहाँ मानेन मम्मी देखेर चाहिँ। कस्तो के के हेरेर आउनुभएको?
भिडियो गर्दै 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 कुचो बगान, अनि त्यहाँदेखि धान बगान, कोदो बगान, कोला बगान, सबै त्यो भकी अमिलोको बगान रहेछ, ट्याप्पै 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 सबै भिडियो गर्दै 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 गरेर आएँ नि, खुसी लाग्यो हौ मलाई।
हल्दी। हामी बाउ छोरी चाहिँ खाना लागेको, हामी के के खायौँ चाहिँ देखाउँदिनौँ। यहाँ खाना खाउँ भन्ने, अनि यहाँ चाहिँ अगाएँ भन्ने, यहाँ पुरै लडाइँ हुन आँटेको छ। हामी चाहिँ यहाँनिर आयौँ, बाङ्गाहरूसँग भेट भयो। यहाँनिर हाम्रो मन्दिप बाङ्गा अनि हाम्रो रुक्मणी बाङ्गा। रुक्मणी बाङ्गालाई धन्यवाद, बाङ्गाको आज पार्टी खुवाउनु भएको रहेछ, हामीले पनि खायौँ।
हेलो हेलो
अब हिँड्न आँटेको फाइनली सबैजनासँग भेट भयो।
साइलो त स्कुलमा छ कि अहिले छुट्टी छ साइलोको?
अनि साइला मामालाई चाहिँ धेरै नै मिस गर्नुभयो, कुरा गरेको गरेकै गरिराख्नु भएको थियो। अब मामा भ्याउँदिनँ भन्नुभयो, त्यही भएर अब हामी चाहिँ जान आँटेको। भेटघाट भयो, एकदम धेरै आनन्द भयो।
यिनीहरूले
जाने बाङ्गा सबैलाई मलाई फलो गर्नु भनिदिनु त भाइ,
बस्नु नि हो नि। ल ल ल, मेरो छोरीलाई चाहिँ सबैले सब्सक्राइब, फलो, लाइक, थम चेक सबै दिनु है।
गरिदिनु होइन। Thank you बाङ्गा। ल बाङ्गा
त्यहाँदेखि खाइवरी बस्नुपर्छ।
भूमि चाहिँ ढाडिएर
सबै कुराको लागि धन्यवाद, Bye bye, see you.
Welcome, bye bye.
अब हामी चाहिँ रुक्मणी बाङ्गाको आज प्रेमपूर्वक भोज राख्नुभएको रहेछ सबैजनालाई।
अनि खाइसकेर हामी फर्किँदैछौँ हिँड्दै हिँड्दै माउली मामाकोतिर।
भोलि 12।
सानो सानो नानीहरू यहाँ खेलिरहेको रहेछ, हेर कति गुड। हाई सानो, खेलेको? Good girl, good, very good. Wow, नानीहरूले खेलिरहेको रहेछ है। अनि हामी चाहिँ हिँड्दैछौँ। वाउ, कुखुरा बाँचेको सुन्नुभयो होला नि।
एकछिन रक्किनु न,
ल मेरो छोरी पनि के भन्छ,
त्यही कालो उसको
ऊ उसको कुद्ने चाहिँ रुचि हो। मेरो छोरा यति धेरै कुद्छ।
दसैँ दहीको फोटो खिच्न कुदिरहेको छु। ऊ चाहिँ म कुदेको थिइनँ यहाँ घामेको है।
मेरो छोरीले मेरो फोटो खिचिदिँदैछ।
एकछिन नहिँड्नु।
अरे यिनीहरू त
के खाने के खाने के खाने
हजुर हजुर
के खाने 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 के खाने।
हजुर।
बोलेको सुनेन झर्को लाग्ने, उतार्नु सुत्ने नहुने होइन, अनि खालि सुतुङ सुतुङ लाग्ने, अनि खाएको खाएर एकैछिनमा फेरि त्यतिकै भोक लाग्ने, त्यस्तो त माथि नै भएको हो।
ओ हिमाल बसेको। अँ अँ
उहाँ त के खाने अब, यहाँ आएपछि चाहिँ म खाँदैछु।
अँ छुना चाहिँ पहाड गएर आउनुभएको, अनुभव सेयर गर्नुभएको मसँग एकछिन भेट हुँदाखेरि। तर हाम्रो छुना साह्रै हेल्दी हुनुभएछ। म त सोचेको थिइनँ नि सफलतापूर्वक त्यत्रो दिन।
मैले त मलाई धेरैले सुनायो, मलाई मेरो जाने बाटोमा राम्रो भनेर अर्कोले पनि सुनाउँछ अर्कोले पनि सुनाउँछ होइन।
बाफ्रे।
अनि यस मनले होइन, म मेरो स्वच्छ मन हो, जोसुकैले जेसुकै गरोस् घरमा, धुपाती नै नगरोस् तर होइन, गर्ने त कोही पनि छैन आखिरी।
अँ हो। अँ अँ छैन
अनि अब मेरो एक्लो मन सम्झेर, एक्लो मन हुँदा पारिवारिक नै हुँ रहे भए पनि सत्यता सम्झेर त्यतिखेरको लागि म गएको।
पनि त्यतिखेरको लागि। अँ
मैले सपनामा राम्रैहरू पनि देखेँ होइन।
राम्रो देख्यो
आउँदा चाहिँ अब अलिअलि लड्दै पड्दै आएँ त, जाँदा त वास्तै भएन।
जानु चाहिँ बरु सजिलो।
अब जानु पाएकोमा खुसी छु होइन, हर्क छ।
अँ हो। अँ
गलेको पनि गल्नु पनि गलेको छु, तर गलेको महसुस नभइकन उकालो ओह्रालो कति गरियो। अनि झर्दा त खुसीले गदगद भएर पनि कुदेर आउँदा आउँदै लडेको जस्तो भएको नि।
अँ अँ
भिरमा उकालो चढ्दा एकचोटि, ओह्रालो झर्दा एकचोटि नि मैदानमै पो मजाले लडेँ।
ए
तुइनहरू छोडेर गयौँ, के गऱ्यौँ होइन।
अँ अँ त्यो फाक्ताङलुङ जाँदाखेरि एउटा ट्विन देख्दै थिएँ,
तुइन त दुई ठाउँ पछाडि अर्को ठाउँ पनि बनाएको छ। पहिला त्यो छोटो तुइन र होचोमा गयौँ।
त्यत्रो फलाममा बसेर गएको होइन। अँ देखेँ मैले।
पछाडि आउँदा त त्यो होचोमा त चढिनौँ, अर्कै बाटो घुमेर झन् अर्कै उकालो अप्ठ्यारो बाटो चढेर आएर झरेर अनि पो तुइन फेरि अग्लो यो रुख भन्दा त्यसको त डबल अग्लो, अनि टाढो पनि लामो पनि चढियो, तुइन पनि चढियो।
अँ जे होस् गुड, हाम्रो देमालाई स्यालुट है। मेरो चाहिँ हिमाल चढ्नु भएकोमा मेरो भित्र अन्तरात्मादेखि तपाईँलाई नमन।
अब के अरे, अब पानी जहाज र आकाशको उड्नेमा मात्रै बाँकी रह्यो।
त्यत्तिकै मान्छे सक्दैन हिमाल चढ्नु, मलाई त्यस्तो लाग्छ। अँ
अब बाइक ट्र्याक्टरहरू त उहिले कुदिहालेको, ट्रक सकाएर मस्त त।
अँ अब एरोप्लेन चढ्नु भएको छैन?
अब कसरी चढ्ने र, हेलो म जान्छु भने त लाग्दैन।
ल अब
त्यो दुर्घटनाहरू भएको देख्दा त नचढ्नु रहेछ जस्तो पनि लाग्छ होइन।
काठमाडौँ जानुपर्ने रहेछ।
घरमा जानु के भनेको त्यसले?
गर्मीले नि पाकेर पाकेर पाकेर
लु भित्र फ्यान छ, जानु ममासँग।
आउनु म देखाउँछु त्यो।
झोला पनि त्यही छ।
यहाँ नुहाउनु आँट्यो।
मम्मीले आफ्नो आमालाई लुगा ल्याइदिनु भएको अरे नि त आमा।
ब्लस। अनि यो चाहिँ हाम्रो कान्छी नन्दा क्या हो, गुमान सिंहको कान्छी बहिनीले पठाइदिएको यो र यो चाहिँ ढाकाको कराउँदै बोल्दै होइन।
सुत्छ भाइ हो र?
लु म चाहिँ गएको है,
ल मम्मी हिँड्नु भयो अब।
ल ल, अहिले कति बेला आउँछ?
म आउँछु आएर।
लु ममा बाई बाई, अब एक हप्तापछि दबाई लिएर होला म चाहिँ। ल
ल ल ल, दबाई हेरिसके।
हेरेँ सबै छ।
अँ।
ल ल इन्जोय विथ your sister.
उहाँ रुकमणीले भेटाएर, साइबाले भेटाएर अह भनेर
अँ ल
कहाँ कहाँ सुत्नु
भान्जीलाई त डिनाइ गरेको थिएँ, भान्जीलाई त आउँदिनँ भनिरहेको थिएँ। अब साइबाले बोलाएर तपाईँहरूको वचनै काट्नु सकिनँ नि भनेर।
हो नि त,
उसको मिसेस पनि आइपुग्यो अहिले फेरि।
हो सानो बाँगाको।
आउँछु न आयो अरे।
ए
होइन नि, ऊ सिधै गएको थियो नि, नाना त यहाँ रहेछ।
ए ए अब फेरि लिएर जाने?
अनि त्यसले गर्दाखेरि लिएर छिट्टो लिएर आउनु है भनेर।
फाइनली ममालेसँग एउटा क्लिप फोटो खिच्यौँ हामीले सबैजना भएर। रोजा सबैजना बाई भन्नु।
Okay bye, okay, see you again.
ल bye, see you again, thank you for watching guys.